आज फेरि पनि सदा चाहिँ परमेश्वरको जीवित जीवन दिने शक्तिशाली वचनबाट हामीहरू हेर्दैछौँ। त्यस कारणले हजुरहरू सबैले म सँगसँगै कलस्सीको एक अध्याय पल्टाउनुहोला अनि त्यसको 16 र 17 पदलाई हामीहरू पढ्नेछौँ र प्रार्थना गर्दै हामी बिस्तारै अगाडि बढ्दै जानेछौँ। आज पनि यस अघिका सेवाहरूमा जस्तै गरिकन ख्रीष्ट येशूको प्रभुत्व, परमेश्वरको प्रभुत्व हामीहरूको जीवनमा के कसरी अभ्यास गर्न सकिन्छ, हामीले कसरी बुझ्नुपर्छ र यसको महत्त्व हामी प्रभुलाई चिन्ने मानिसहरूको जीवनमा कुन हदसम्म छ भन्ने कुरालाई हामीहरू हेर्नेछौँ। कलस्सीको एक अध्यायको 16 र 17लाई हामीहरू पढ्नेछौँ। 15देखि पढ्दा पनि हुन्छ, म 15देखि पढ्छु। उहाँ अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ, किनकि उहाँमा नै सबै सबै थोक सृष्टि भएका थिए। स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सृजिएका हुन्। उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन् र उहाँ शरीर र मण्डलीका शिर हुनुहुन्छ। आमेन। हामी प्रार्थना गरेर बिस्तारै अगाडि बढौँ। परमेश्वर पिता, धन्यवाद। मण्डली तपाईँको वचन तपाईँको, अनि प्रभु अहिले प्रचारिन लागेको तपाईँ परमेश्वरको वचन, हाम्रा जीवित प्रभुको सारा सृष्टि र सम्पूर्ण प्राणी जगतमाथिको प्रभुत्वको बारेमा विशेष गरिकन हामी तपाईँले चुन्नु छान्नु भएकाहरूको जीवनमा प्रभु तपाईँको प्रभुत्वको बारेमा हामीहरू हेर्दैछौँ। पवित्र आत्माको अनुग्रह प्रकाश दिनुहोस्। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। ल, प्रभुलाई महिमा होस् र हामी प्रभुको भएर जिउन पाइराखेका छौँ, यो ठुलो कुरा हो। यस कारणले हामीले हाम्रो हृदय खोलेर हाम्रा परमेश्वरलाई महिमा दिनुपर्छ, आराधना चढाउनु पर्छ। त्यस कारणले अहिले हामीले हेर्न लागेको कुरा चाहिँ के छ भने, गएको विगत केही हप्तादेखि हाम्रा परमेश्वरको प्रभुत्वको बारेमा, उहाँको लर्डसिपको बारेमा हामीहरू विचार गर्दैछौँ, प्रभुको वचनबाट अध्ययन गर्दैछौँ। र आजदेखि उसो आगामी केही हप्ताहरू चाहिँ हाम्रो परमेश्वरको हाम्रो प्राण, आत्मा, शरीर, जीव, ज्यान, जीवन, भूत, वर्तमान, भविष्यमा उहाँको प्रभुत्वको अभ्यास, अनुभव अथवा उहाँको प्रभुत्वलाई कसरी हामीले व्यवहारमा उतार्ने, यी अत्यन्तै व्यवहारिक कुराहरू, असाध्यै व्यवहारिक कुराहरू हामीहरू हेर्दैछौँ। अनि यसो गर्न नसकेकाहरू, गर्न नसक्नेहरू, नगरेकाहरूको जीवनमा के कस्तो हुन्छ र गरेकाहरूको जीवनमा के कस्ता कुराहरू हामीहरू देख्न र अनुभव गर्न सक्छौँ, यी कुराहरूलाई स्पष्टसँग प्रभुको वचनको आधारमा केलाएर हामीहरू हेर्छौँ। त्यस कारणले हाम्रो सुरुको कुरालाई फेरि पनि एकचोटि छोटो रूपमा जोडेर अनि हामी बिस्तारै अगाडि बढ्दै जानेछौँ। किनभने हामीले सुरुमा भनेका थियौँ, हेरेका थियौँ, मलाई प्रभु प्रभु मात्र भन्नेहरू स्वर्गको राज्यमा पस्न पाउने छैनन्, होइन? प्रष्ट छ प्रभुको वचन, त्यसमा कतै पनि मुलाइजा छैन, बार्गेन गर्ने कुरा, यसमा तलमाथि गर्न मिल्ने कुरा कहीँ पनि छैन। हो हो, होइन होइन, हो कि होइन? भन्नुको अर्थ के भने अङ्ग्रेजीमा अचेल भन्ने चलन छ, त्यहाँ ग्रे एरिया छैन, हो कि होइन? कि पुरा व्हाइट कि पुरा ब्ल्याक, त्यसकारण बिचमा बस्न मिल्दैन, हुँदैन, त्यो ग्रे एरियामा जिउनु हुँदैन। त्यस कारणले भन्नुको अर्थ के हो भन्नुहुन्छ भने परमेश्वर अथवा प्रभु येशू एउटै शब्द हो, एउटै कुरा हो। उहाँको प्रभुत्वको शिक्षाबाट हामी बाइबलको शिक्षा बमोजिम जिउने प्रभुका जनहरू विश्वासी जीवनमा के कस्ता कुराहरू हामीले सिकेर अभ्यास गर्नुपर्छ त? टाउकामा बुझेर मात्रै भएन, अब बाइबलका कुराहरू बुझेर मैले बुझेको छु मात्र भनेर पुग्दैन।
बुझेको कुरालाई बुझेको हो भने व्यवहारमा देखिनुपर्छ, अभ्यास गर्नुपर्छ, युज गर्नु पर्यो, व्यवहारमा उतार्नु पर्यो। यी विभिन्न कुराहरू तपाईँहरू कसैलाई पनि थाहा नभएको होइन, थाहा छ। तर आजको सन्दर्भ चाहिँ तुलनात्मक रूपमा अत्यन्तै गम्भीर छ। त्यो चाहिँ के हो भन्नुहुन्छ भने हामीले येशूलाई प्रभु त भन्यौँ, तपाईँले भनी मात्र राख्नु भएको छ कि उहाँलाई आफ्नो प्राण, आत्मा, शरीर, भूत, वर्तमान, भविष्य अनि तपाईँको शरीर, सन्तान, सम्पत्ति सबै कुरामाथि प्रभु बनाउनु भएको छ कि छैन, प्रभु बनाएर जिउनु भएको छ कि छैन, यो कुराले धेरै फरक पार्छ, अति धेरै फरक पार्छ। यति फरक पार्ने कुरा होइन, यो धेरै फरक पार्ने कुरा हो। त्यस कारणले यसलाई हामी अत्यन्तै गम्भीरताका साथ धेरै महत्त्व दिएर हामीहरू हेर्दैछौँ। त्यस कारणले यहाँनिर भर्खरै पढेको खण्डमा चाहिँ उहाँ अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ अनि उहाँ दृश्य र अदृश्य थोकहरू सबै कुरामाथि उहाँको प्रभुत्व छ, शक्ति छ, अधिकार छ। हो, त्यस कारणले यसको अर्थ गएको हप्ता पनि हामीले हेरिराखेका थियौँ कि यो भौतिक सृष्टिमाथि मात्रै उहाँ प्रभु होइन, तपाईँ मेरो प्राण, आत्मा, शरीरमाथि पनि उहाँ प्रभु हुनुहुन्छ। हो, यो कुरालाई बुझेर हामीले हाम्रा सम्पूर्ण विचार, हाम्रा सम्पूर्ण दृष्टिकोण, हाम्रा सम्पूर्ण व्यवहार, हाम्रो सम्पूर्ण जीवनशैली, हाम्रो घरभित्रका कुरा, घर बाहिरका कुरा, हाम्रा व्यापार व्यवसाय जागिर, तपाईँको नाउँ जहाँ जहाँ गाँसिएको छ, तपाईँ जहाँ जहाँ प्रस्तुत हुनुहुन्छ, तपाईँ जहाँ जहाँ आबद्ध हुनुहुन्छ, ती सबै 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 ठाउँहरूमा येशूलाई तपाईँले प्रभु बनाएर जिउनु भएको छ कि छैन भन्ने कुराबाट तपाईँको पहिचान बिल्कुलै बेग्लै प्रस्तुत हुन्छ समाजमा, मानिसहरूका बीचमा। त्यस कारणले प्रभु येशूको प्रभुत्व मुनि रहने बानी तपाईँको छ कि छैन कसरी थाहा पाउने, साह्रै महत्त्वपूर्ण र अत्यन्त व्यवहारिक कुरा। प्रभु येशूको प्रभुत्व मुनि तपाईँ रहनु भएको छ कि छैन, म प्रभु येशूको प्रभुत्व मुनि रहेर जिएको छु कि छुइनँ, मैले कसरी थाहा पाउने? मैले कसरी थाहा पाउने कि म मेरो प्रभु येशूको प्रभुत्व मुनि जिएको छु कि छुइनँ? अब तपाईँ आफैले थाहा पाउनु जरुरी छ। अब थुतुनाले मात्र भनेर पुग्दैन, मैले अलिकति नराम्रो शब्द प्रयोग गरेँ। तपाईँको मुखले मात्रै भनेर पुग्दैन, प्रभु येशू भनेर मात्रै पुग्दैन। अब तपाईँले आफ्नो सर्वाङ्ग शरीर, सम्पूर्ण जीवन, घर परिवार, तपाईँको धारणा, विचार, दृष्टिकोण सबै कुरामाथि तपाईँको, मैले भने नि, सन्तान सम्पत्ति सब थोकमाथि उहाँलाई प्रभु बनाउनु भएको छ कि छैन, ऐनामा हेरे भन्दा पनि अझ बढी छर्लङ्गसँग देख्न सकिने कुरा हो कि तपाईँले येशूलाई प्रभु भन्नु मात्रै भएको छ कि प्रभु येशूलाई प्रभु, मालिक, स्वामी, अधिकारी बनाएर जिउनु भएको छ भन्ने कुरा छर्लङ्गै देखिन्छ। तपाईँले ढाँटेको कुरा काटेर पनि मिल्दैन। किन? किनभने यो व्यवहारमा देखिने कुरा हो। यो कुरा र गफमा, तर्क वितर्क, वाद प्रतिवादमा देखिने कुरा होइन। यो तपाईँको व्यवहारमा छर्लङ्गै देखिने कुरा हो। कुनै हालतमा पनि तपाईँले ढाँट्न सक्नुहुन्न, छल्न सक्नुहुन्न। त्यस कारणले मैले भने परमेश्वरलाई, प्रभु येशूलाई हामीले हाम्रो जीवनको प्रभु बनाएर जिएका छौँ कि छैनौँ भन्ने कुरा यो ग्रे एरिया, यो खरानीको रङको एरियामा बस्ने जस्तो होइन कि पुरा सेतो हुनु पर्यो कि पुरा कालो हुनु पर्यो, बिचको खैरोमा जिउनु, बस्नु, बाँच्नु भएन। त्यस कारणले अब सुन्नुहोस्, साह्रै महत्त्वपूर्ण कुरा हामीहरू आज प्रभुको वचनबाट हेर्दैछौँ। तपाईँलाई एउटा कुरा भनिहालौँ अगाडि बढ्नु अघि। तपाईँले आज सुन्न लाग्नु भएको कुरालाई नि तपाईँले राम्रोसँग ध्यान दिएर सुन्नु भएर भित्र हृदयमा राखेर मस्तिष्क र मनले विचार गर्नुभयो भने नि तपाईँको यो दैलोबाट निस्किनु अघि नै तपाईँको जीवन बदलिन्छ। यो पक्का कुरा हो। त्यस कारणले पहिलो कुरा हेरौँ, राम्रोसँग केलाउनुहोस्, मस्तिष्क र मनले, अनि व्यवहारमा ल्याउनुहोस्। तपाईँ साँचो अर्थमा प्रभुको मानिस भएर जिउन थाल्नुहुनेछ अनि दोधारमा अनिश्चयताको शिकार भएर बाँच्नु पर्ने छैन। त्यस कारणले पहिलो कुरा हामीहरू के हेर्दैछौँ भने नि, हामी माथि परमेश्वरको प्रभुत्व अधिकार भनेको है, प्रभुत्व भनेको उहाँको पुरा अधिकार हामी माथि छ, पुरा। यो गन्थन मन्थन गर्ने कुरै होइन कि पुरा हो कि पुरा होइन। त्यस कारणले उहाँको अधिकार, उहाँको अब सामर्थ्य र उहाँको पुरा अधिकार हामी माथि छ। हामी पुरा रूपमा हामी माथि उहाँको स्वामित्व छ। कुरा बुझ्नुभयो? पुरा रूपमा। त्यस कारणले चर्चमा आएको दिनमा मात्रै, घरमा सङ्गति भएको दिनमा मात्रै, प्रार्थना गर्न बस्या बेलामा मात्रै होइन, बाइबल पढ्न बस्या बेलामा मात्रै होइन, तर पुरा रूपमा अस्ति हामीले हेरेका थियौँ नि 24/7 भनेर, सातै दिन 24 घन्टा हाम्रो सम्पूर्ण श्वास, प्राण, आत्मा, शरीर सबै कुरामाथि उहाँको पुरा अधिकार छ, उहाँको पुरा स्वामित्व छ। अनि यसको अर्थ चाहिँ येशू प्रभुलाई हामी तपाईँले मुक्तिदाताको रूपमा ग्रहण गरेको मात्र होइन। राम्रोसँग सुन्नेले मात्रै बुझ्छ है, त्यसकारण सारा गम्भीरताका साथ सुन्नुहोस्। प्रभु येशूलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्नेहरू मात्र होइनन्, अथवा प्रभु येशूलाई मैले मेरो जीवनमा प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेको छु भनेर मात्र अब पुग्नेवाला छैन, पुग्दैन, हुँदै हुँदैन, पुग्दै पुग्दैन। अब के गर्नुपर्छ त भनेदेखि, यदि तपाईँले ग्रहण गर्नुभएकै हो भने तपाईँको मस्तिष्कले पनि तपाईँलाई त्यही भनिरहेछ, तपाईँको मनले पनि तपाईँलाई त्यही भनिरहेछ भने अब तपाईँको जीवन, व्यवहार, चाल, आचरण, धारणा, दृष्टिकोण, विचार, बुझाइ र तपाईँको समझदारीमा यो कुरा प्रमाणित हुनु पर्यो, देखिनु पर्यो कि तपाईँको जीवनसँग सम्बन्धित सम्पूर्ण कुरामा, सारा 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 कुराहरूमा उहाँलाई नै पूर्ण रूपमा मालिक बनाउनु पर्छ। मैले कमाएको पैसाको मालिक पनि उहाँ नै हो। मेरो व्यापार, व्यवसाय, जागिर अथवा मेरो कम्पनी, लगानी, जहाँ जे जति छ ती सबै कुरा माथिको मालिक र प्रभु उहाँ नै हो। उहाँको स्वामित्व पूर्ण रूपमा छ। उहाँ शासक हुनुहुन्छ र उहाँ जे जति कुरालाई म भन्छु र मेरा भन्छौँ हामी, ती सबै कुराको धनी, खासमा वास्तविक धनी चाहिँ उहाँ हो। तपाईँको दृष्टिकोण चेन्ज हुनु पर्यो, अब बदलिनु पर्यो हो। तपाईँको अस्ति हामीले हेरेका थियौँ नि, उहाँले हामीलाई के दिनुभयो रे? यो प्राण, आत्मा, शरीर मात्र होइन, सास फुकिदिनु भएपछि हामी जीवित प्राणी भयौँ भनेर उत्पत्ति 2:7 हामीले हेरेका थियौँ। उहाँकै सास दिनुभएको रहेछ नि त, उहाँले नै प्राण दिनुभएको रहेछ नि त, उहाँले नै आत्मा दिनुभएको रहेछ नि त। हो, त्यस कारणले मेरो शरीरमाथि, मेरो परिवारमाथि, मेरो सम्पत्तिमाथि, मेरो सन्तानमाथि सम्पूर्ण रूपमा उहाँको स्वामित्व छ, उहाँको अधिकार छ, अनि उहाँ सम्पूर्ण कुराको रखवाला गर्ने हुनुहुन्छ र उहाँको त्यस कारणले अधिकार मुनि रहेर म जिउनु पर्छ। यो बुझ्नु पर्यो। अब यो नबुझेको हुनाले तपाईँको मेरो जीवनमा धेरै दुःख छ। विचार गर्नुहोस् यो कुरालाई र अहिले भर्खरै मैले भनेको कुरालाई जोडेर तपाईँले हेर्नुहोस् त, यो कुरा नबुझेको कारणले नि तपाईँको व्यक्तित्व, तपाईँको जीवन उथलपुथल भइरहेछ, सन्तुलन मिलेको छैन, तलमाथि भइरहेको छ, बिग्रेको छ, अस्थिर छ, अनिश्चित भएको छ, अनि वास्ता व्यस्त नभएको जस्तो लाचार भएको छ। त्यसकारण येशूलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेर मैले ग्रहण गरेको छु भनेर मात्रै पुग्दैन, स्वामित्वको पनि पूर्ण रूपमा हस्तान्तरण हुनुपर्छ। उहाँ मालिक हुनुहुन्छ, प्रभु हुनुहुन्छ, स्वामी हुनुहुन्छ, अधिकारी हुनुहुन्छ र सबै कुरा माथिको परमेश्वर। यो नबुझेको हुनाले तपाईँ अनि मलाई अचेल हामी धेरैलाई चिन्तै चिन्ता छ। मेरो छोरा भन्छु नि म, मेरो छोरालाई मेरी छोरी भन्छु नि, हो कि होइन? मेरी श्रीमती, मेरा नाति नातिना भन्छौँ नि, होइन? मेरो श्रीमान, मेरो श्रीमती भन्छौँ नि। तपाईँलाई थाहा छ, उहाँले दिनुभएर भएको मात्र होइन, यी सम्पूर्ण कुराहरू जतिलाई म मेरो भन्छु नि, उहाँको हो। यो कुरा बुझिदिनु भयो भने तपाईँको सम्पूर्ण व्यवहार नै बिल्कुलै बदलिन्छ। तपाईँको दृष्टिकोण, हेर्ने र बुझ्ने दृष्टिकोण नै बदलिन्छ। अनि तपाईँको मनमा भएका सारा यी कुराहरूसँग सम्बन्धित पीर, चिन्ता, फिक्री, तनाव सबै कुराको व्यवस्थापन उहाँले गर्नुहुन्छ, किनभने उहाँका हुन् यी सबै कुराहरू। त्यस कारणले यहाँ पावलले कति राम्रोसँग यो दोस्रो कोरिन्थी 11:2 पदमा यसरी बताएको छ। मलाई धेरै नै उत्साह हुन त यो परमेश्वरको वचन हरेक खण्डले हरेक शब्दले धेरै उत्साह दिन्छ हामीलाई, तर यो एउटा शब्द यो पदमा भएको कुरा चाहिँ मलाई बिर्सिने गाह्रो क्या। त्यति गहकिलो कुरा छ, त्यति गहिरो कुरा छ। हेर्नुहोस्, यहाँनिर पावलले दोस्रो कोरिन्थीमा कोरिन्थीका मण्डलीका विश्वासीलाई यसरी लेखेको छ, ईश्वरीय डाहले म तिमीहरूप्रति डाही भएको छु। के कुराका लागि डाही भएको त भन्दा, एउटै पतिकी पवित्र दुलहीको रूपमा तिमीहरूलाई प्रस्तुत गर्न मैले ख्रीष्टसँग तिमीहरूको मगनी गरिदिएँ। एकदम मेटाफोर भन्छ यस्तो कुरालाई। यो उपमा दिएर लेखिएको हो यो कुरा। यो उपमाभित्र एकदम गहिरो अर्थ छ, मैले बुझ्नु पर्ने। पावलले के भन्दैछ त कोरिन्थीका विश्वासीहरूलाई अनि कोरिन्थीका विश्वासीहरू मार्फत हामी हरेक प्रत्येकलाई यहाँनिर प्रभुको वचनले के भन्दछ भने, हामीहरूको मगनी प्रभु येशू ख्रीष्टसँग भइसकेको छ अरे। अनि त्यो मगनी चाहिँ पहिल्यै बिटुली सकिएको स्त्रीको रूपमा होइन रे। याद गर्नुहोस्, गहिरो अर्थ छ भन्दैछु म। पहिल्यै बिग्रिसकेको स्त्रीको रूपमा होइन रे, पहिल्यै छाडा भइसकेको स्त्रीको रूपमा होइन रे, कुमारी कन्याकुमारी केटीको रूपमा मैले ख्रीष्ट येशूसँग मगनी गरिदिइसकेको छु। यसको अर्थ के भने जो जससँग मगनी भइसक्छ, भएको हो, मगनी भइसकेको मङ्गेतर पनि भन्छ हिन्दीमा, होइन? मगनी भइसकेको स्त्री र पुरुषसँग एक अर्काको अब जीव ज्यान सम्पूर्ण भविष्यमाथि पुरा रूपमा अधिकार छ। आफू खुसी गर्न अब मिल्दैन, पाइँदैन, हुँदैन भनेको। यदि आफू खुसी गर्न थाल्यो भने भ्रष्टता हुन्छ त्यहाँ, हो कि होइन? व्यभिचार हुन्छ त्यहाँ, अनि त्यो सम्बन्ध टुट्न जान्छ, छुट्न जान्छ। जुन उद्देश्यका लागि मगनी भएको त्यो काम हुँदैन। त्यस कारणले यसको अर्थ के भने स्वामित्व, अधिकार चाहिँ म माथि, मैले प्रभुको हातमा आफ्नो जीवनलाई विश्वास र पश्चातापद्वारा सुम्पेको हुनाले र उहाँलाई प्रभु र मुक्तिदाताको रूपमा ग्रहण गरेको हुनाले म उहाँको भइसकेँ। अब मेरो व्यक्तिगत स्वतन्त्रता, मेरो आफ्ना भन्ने कुरा, मेरा भन्ने कुरा सबै उहाँको पाउमा राखिदिइसकेँ। अब म मेरो खुसीले, मेरो चाहनाले, मेरो कल्पनाले, मेरो तर्कनाले, मेरो भावनाले, मेरो तरङ्गले मलाई जे मनपर्छ, जे सजिलो सुगम हुन्छ त्यो तरिकाले अब जिउनु हुँदैन, किनभने म माथि उहाँको प्रभुत्व छ। मगनी भइसकेपछि मगनी भइसकेको स्त्रीमाथि पुरुषको र पुरुषमाथि स्त्रीको पुरा अधिकार भइसकेको छ। त्यस कारणले तपाईँ अनि मैले यो कुरालाई राम्ररी अब बुझ्नु पर्यो। त्यस कारणले प्रभु मात्रै भनेर भएन, तपाईँको जीवनको, तपाईँको सन्तानको, तपाईँका सारा सम्पत्तिको, मेरा सारा सम्पत्तिको सम्पूर्ण कुरा माथिको प्रभु अब उहाँ हुनुहुन्छ। यसको अर्थ अब यति सम्पूर्ण कुराहरू तपाईँ जे जतिलाई म र मेरो भन्नुहुन्छ नि, उहाँले चिन्ता गर्नुहुन्छ। तर अहिले हामीले धेरै आफै चिन्ता गर्छौँ, किनकि यही कुरा नबुझेर उहाँको हातमा हामीले सुम्पिदिएनौँ, उहाँको प्रभुत्व मुनि राखिदिएनौँ, उहाँको अधिकार मुनि सुम्पिदिएनौँ, उहाँको स्वामित्व मुनि हामीले जिम्मा लगाएनौँ। सबै कुरा कति नै जान्ने बुझ्ने जस्तो गरिकन आफै बोकेर हिँड्छौँ। अनि तपाईँलाई चिन्ता नभए कसलाई हुन्छ त, होइन? तपाईँलाई पिर नभए कसलाई हुन्छ त? हो, त्यस कारणले हामीले यो कुरालाई बुझ्नु पर्यो। अब अर्को कुरा, दोस्रो कुरा, तपाईँले आफूलाई पूर्ण रूपमा प्रभु येशूको प्रभुत्व मुनि सुम्पिसक्नु भएको छ कि छैन र उहाँलाई तपाईँले पूर्ण रूपमा सारा कुराहरूमाथि उहाँलाई प्रभु, मालिक, परमेश्वर बनाउनु भएको छ कि छैन भन्ने कुरा कसरी थाहा पाउने त? तपाईँको आदत, आचरण, व्यवहार, बोलीबाट थाहा हुन्छ। दोस्रो कुरा चाहिँ के हो त भन्नुहुन्छ भने तपाईँले आफ्ना सम्पूर्ण कुरा उहाँको प्रभुत्व मुनि सुम्पिनु भएको हो भने, ध्यान दिएर सुन्नुहोस्, हो भने, होइन भने सकियो कुरा, हो कि होइन? यदि उहाँको प्रभुत्व, शक्ति, अधिकार, स्वामित्व मुनि तपाईँले सुम्पिनु भएको हो भने तपाईँको जीवन, व्यक्तित्व, शरीर, परिवार, सम्पत्ति, पेसा, व्यवसाय, जागिर, लगानी जे जति छ ती सम्पूर्ण कुराको व्यवस्थापन, बन्दोबस्त परमेश्वरको वचनको शिक्षा अनुसार हुनुपर्छ। सम्झौता हुँदैन, नो कम्प्रोमाइज एट अल। कुनै पनि हैसियतमा, कुनै पनि अर्थमा सम्झौता हुँदैन। उसो भए यति तिमी गर, यति म गर्छु, त्यहाँ हुँदैन। कि पुरा प्रभुको कि पुरा तपाईँको। ग्रे लाइन छैन भनेर मैले अघि नै ग्रे एरिया छैन भनेर भनिसकेँ। त्यस कारणले पूर्ण रूपमा परमेश्वरको वचनको शिक्षा अनुसारको व्यवस्थापन तपाईँले गर्नुभएको छ कि छैन? तपाईँको उठेदेखि सुते नसुतेसम्मको जीवन चाहिँ परमेश्वरको वचनको शिक्षा, योजना, इच्छामा, उहाँको अधिकारमा, उहाँको वचनको शिक्षामा आज्ञाकारी भएर तपाईँ जिउनु भएको छ कि छैन? अहिले एकछिन आफै विचार गर्नुहोस् त। तपाईँ उहाँको प्रभुत्व मुनि बस्नु भएको छ कि छैन? तपाईँले आफूले आफैलाई पूर्ण रूपमा उहाँको प्रभुत्व मुनि राख्नु भएको छ कि छैन? यति कुरा मात्रै बुझिदिनु र विचार गर्नुभयो भने तपाईँको जीवनमा पुरा बदलाव आउँछ, पुरा परिवर्तन आउँछ। तपाईँ संसारको भएर होइन, परमेश्वरको भएर संसारमा जिउने मान्छेको रूपमा तपाईँको पहिचान बस्छ। त्यस कारणले तपाईँ अनि मैले बुझ्नुपर्ने कुरा, दोस्रो कुरा म भन्दैछु, तपाईँले सम्पूर्ण कुराको व्यवस्थापन, बन्दोबस्त, प्रभुको वचनको शिक्षा, उहाँको इच्छा, उहाँको योजना अनुसार गरिरहनु भएको छ कि छैन? एकछिन सोच्नुहोस् न। अहिले यहीँ सबै काम कुरा, पेसा, व्यवसाय, आय, आम्दानी, कारोबार, व्यवहार, सबै कुरा उहाँको हो भन्ने बुझेर व्यवहार र व्यवस्थापन, बन्दोबस्त, काम कुरा, कारोबार गर्नुभएको छ कि छैन? छ भने उहाँको प्रभुत्वलाई तपाईँले स्वीकार गर्नुभएको छ, मान्नु भएको छ। छैन भने छैन। तपाईँलाई थाहा छ यो कुरा किन महत्त्वपूर्ण छ? असाध्यै महत्त्वपूर्ण कुरा म भन्दैछु। कुन अर्थमा महत्त्वपूर्ण छ भने नि, जहाँनिर अनुशासन छैन त्यहाँ कहिले पनि उन्नति हुँदैन। यहाँ लेखिराख्नुहोस्, यो ध्रुव सत्य कुरा हो। संसारको जुनसुकै कुनामा जानुहोस्, आकाशमा पातालमा जहाँसुकै जानुहोस्, यो कुरा सत्य हो कि जहाँ अनुशासन छैन त्यहाँ कहिले पनि उन्नति हुँदैन, वृद्धि विस्तार हुँदैन। यो मण्डलीमा पनि विश्वासीहरू सबैको जीवनमा आत्मिक अनुशासन छैन भने तपाईँ बिग्रिने मात्रै होइन, तपाईँको परिवार बिग्रिने मात्र होइन, तपाईँ र तपाईँको परिवारको कारणले यो मण्डली पनि बिग्रिन्छ, उन्नति हुँदैन। तपाईँको घर परिवारमा श्रीमान श्रीमती, सासू ससुरा, सासू बुहारी, बाउ छोरा छोरी सबैको बीचमा अनुशासन छैन भने तपाईँको घरमा कहिले पनि उन्नति हुँदैन।
मैले हिजो अस्ति भर्खरै एउटा कुरा सुनिरहेको थिएँ, ठुलो लगानी गरेर बाउले व्यवसाय सुरु गर्यो। यो अहिले पनि भइरहेछ, त्यो व्यवसायमा अहिले पनि यस्तै भइरहेछ। त्यो चाहिँ के हो भने नि, बाउले धेरै 3-4 करोडै लगानी गरेर सुरु गरेको व्यवसाय, दुई छोरा, एउटा छोरा धेरै पढेर विद्वान भयो, अर्को छोरा नत्थु मत्थु भएर गयो। दिनभरि कमाएको पैसा बेलुका आएर च्याप्पै त्यो अकाउन्टेन्टलाई हप्काएर सोरेर लान्छ अरे, फेरि मत्थु बन्न जान्छ अरे। त्यसो हुँदा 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 त्यो व्यवसाय अर्काको हातमा जिम्मा लाउनु पर्ने दिन आयो। कहाँ गयो अब? कत्रो सोचेर लगानी गरेको, कत्रो आशा र अपेक्षा थियो, अहिले कहाँ पुग्न आयो? किनभने घरमा अनुशासन भएन। त्यसकारण तपाईँ दाजुभाइ दिदीबहिनीहरू घरमा अनुशासन हुनुपर्छ। श्रीमान श्रीमतीको बीचमा अनुशासन हुनु पर्यो, सासू बुहारीको बीचमा अनुशासन हुनु पर्यो, बाउ छोराको बीचमा अनुशासन हुनु पर्यो। तपाईको व्यापार व्यवसाय पसल दोकान छ भने त्यहाँ तपाईको अनुशासन छैन भने त्यहाँ तपाईको कहिले पनि उन्नति देख्न पाउनुहुन्न, तपाईँ कहिले पनि देख्न पाउनुहुन्न। नचिताउनुहोस्, छोडिदिनुहोस्। अनुशासनले मात्रै उन्नति आउँछ, वृद्धि आउँछ, आशिष आउँछ, स्थिरता आउँछ। यो जहाँ पनि लागू हुने कुरा हो। त्यसकारण तपाईले आफ्नो जीवनलाई प्रभुको प्रभुत्व मुनि सुम्पिनु भएको हो भने उहाँकै मात्रै, केवल उहाँकै मात्रै वचनको शिक्षा, उहाँको योजना इच्छा अनुसार सबै कुराको बन्दोबस्त हुनुपर्छ। फाइदाको लागि, कमाउनको लागि झुट नबोल्नुहोस्, नहुने नहुने व्यवहार नगर्नुहोस्, त्यहाँ आशिष कहिले पनि हुँदैन। पैसा कमाइएला मनमा शान्ति हुँदैन, याद गर्नुहोस्। ढाँटेर कमाएको पैसाको झुक्क्याएर, अरूलाई चोट पारेर, दुखित तुल्याएर, रुवाएर, आँखामा आँसु पारेर कमाएको पैसाले तपाईँको मनमा शान्ति हुँदैन। त्यस कारणले बाइबलले सिकाएअनुसार हाम्रो जीवनमा परमेश्वरको प्रभुत्वको अभ्यास कसरी गर्ने त, त्यसको व्यवहारिक प्रयोग कसरी गर्ने त? मैले तपाईँलाई दुईटा कुरा बताएँ, अब एक दुईवटा कुरा बताएर हामी सक्छौँ। त्यस कारणले बाइबलले सिकाए अनुसार अब हामीले सोच्नु पर्यो, परमेश्वरको वचनले सिकाए अनुसार हाम्रो जीवनमा परमेश्वरको प्रभुत्व सम्बन्धी शिक्षा जो छ त्यसलाई कसरी मैले मेरो व्यवहारमा, मेरो घर परिवारमा, पसल व्यापार व्यवसाय जागिरमा प्रयोग गर्ने त, यो सिक्नु पर्यो। भनेर कुदेर हावामा दौडेर मात्रै हुँदैन, सिक्नु पर्यो, गर्नु पर्यो, अनि उन्नति देख्न पाइन्छ, अनि वृद्धि देख्न पाइन्छ। अर्काले जति डाह गरे पनि तपाईँले त्यो हावाले छुनेवाला छैन। कुरा बुझ्नुभयो? मैले तपाईँलाई गएको हप्ता पनि बताएको थिएँ, प्रभुको प्रभुत्व मुनि रहनेहरूको मात्रै सुरक्षा प्रभुले गर्नुहुन्छ, आफै मात्तिएर बिच्किएर हिँड्नेको सुरक्षा प्रभुले गर्नुहुन्न, किनभने उहाँको सुरक्षा घेराभन्दा बाहिर तपाईँ निस्किनुभयो। त्यसकारणले हामी तपाईँले बुझ्नुपर्ने कुरा, येशूलाई प्रभु भनेर मात्रै हिँडेर भएन, अब व्यवहारमा प्रभुको वचनको शिक्षालाई उतार्नु पर्छ, अनि बल्ल येशूलाई प्रभु बनाएको साबित हुन्छ, नत्र हुँदै हुँदैन, कुनै पनि हालतमा हुँदैन। त्यसकारणले अत्यन्तै महत्त्वपूर्ण कुरा म भन्दैछु, परमेश्वरको प्रभुत्व भन्नाले अब हामी तपाईँले के बुझ्नु पर्ने हुन्छ त भन्दा, परमेश्वरको प्रभुत्व भनेको उहाँको राज्यभित्र बस्ने हो। कति आशिषमय र आनन्दित तुल्याउने कुरा छ, हामीलाई बुझ्नुमा फरक पर्छ। प्रभुको प्रभुत्व मुनि बस्नु भनेको उहाँको राज्यमा बस्ने हो, उहाँको राज्यभित्र, उहाँको देशभित्रका मान्छेहरू भएर बस्ने हो। त्यस कारणले अब साधारण कुरा के आउँछ त यसपछि भने, यस्तो संसारमा कुनै पनि देश छैन जहाँ ऐन कानुन र नीति नियम विधान हुँदैन। छ कहीँ? तपाईँ जहाँसुकै गएर सोध्नुहोस्, बुझ्नुहोस्, संसारमा यस्तो देश कहीँ पनि छैन, त्यो देशमा त्यो देशको ऐन कानुन नीति नियम विधान संविधान छैन, नहोस्, त्यस्तो देश कहीँ पनि छैन। भन्नुको अर्थ के हो त भने, यदि यसो हो भने परमेश्वरको राज्य, परमेश्वरको देशको सिमानाभित्र हामी रहनेहरूले पनि परमेश्वरको नीति नियम ऐन कानुन विधि विधान र शासनको पालना गर्नु तपाईको इच्छाको कुरा होइन, त्यो तपाईको बोलावट हो, त्यो तपाईको कर्तव्य हो। हो कि होइन? तपाईसँग नेपालको नागरिकता छ, नेपाल देशको भूभागभित्र बस्नुहुन्छ भने तपाईको त्यो जग्गा, घर जग्गाको कर तिर्नुपर्छ कि पर्दैन? यो देशको संविधान अनुसार तपाईँ जिउन पर्छ कि पर्दैन? म जिउँदिनँ भनेर पाइन्छ? पाइँदैन, कारबाही हुन्छ। त्यस्तै ठ्याक्कै त्यस्तै गरिकन मत्ती 6 अध्यायको 33 मा कति राम्रोसँग स्पष्टसँग लेखिएको छ, सुन्नुहोस्, धेरै राम्रोसँग लेखिएको छ। तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। यो मलाई लाग्छ यो पद नि तपाईहरू धेरैले धेरै पटक पढिसक्नु भएको होला, धेरै पटक सुनिसक्नु भएको होला, तर तपाईँले कहिले गहिरेर विचार गर्नु भएको छ? पढेर मात्रै हुँदैन प्रियहरू, पढेर मात्रै पुग्दैन। पढ्नको लागि मात्रै पढ्नुहुन्छ भने नपढ्नुहोस्, अर्थ न व्यर्थ, बुझेर पढ्नु पर्यो। तपाईँलाई थाहा छ यहाँ के लेखिएको छ? पहिला कुरा, तर पहिले स्पष्ट छ, कसैलाई पनि शङ्का गर्ने ठाउँ छैन, उहाँको राज्य खोज। पहिला उहाँको राज्य खोज्नु पर्यो, पहिला उहाँको राज्यमा बस्नु पर्यो, पहिला उहाँको राज्यभित्रको नीति नियम ऐन कानुन र अनुशासन शासन, परमेश्वरको शासनलाई पालन गर्नु पर्यो, मान्न पर्यो, बुझ्न पर्यो। राख्ने होइन, बस्ने हो। ध्यान दिएर सुन्नुहोस्, फरक छ, यो दृष्टिकोणको कुरा हो। राख्ने र बस्ने भनेको आकाश पातालको फरक छ। सुन्दाखेरि उस्तै उस्तै लाग्ला तपाईँलाई, तर राख्ने भनेको अर्काले जबरजस्ती अठ्याएर राख्ने हो, अनि बस्ने भनेको आफैले जानेर बुझेर पाकोपना देखाएर, बुद्धि ज्ञान देखाएर, आदर मान र सम्मानका साथ आफै बस्ने हो। दृष्टिकोणको कुरा हो यो, बुझाइको कुरा हो यो। त्यस कारणले यहाँनिर के लेखेको छ हेर्नुहोस् त, पहिले के खोज रे? उहाँको धार्मिकता होइन रे, पहिले के रे? बाइबल पढ्नुहोस् यहाँ राम्ररी। पहिले उहाँको धार्मिकता खोज्ने होइन रे, पहिले के खोज्ने रे? उहाँको राज्य खोज्ने। उहाँको राज्य खोज्ने, उहाँको राज्यभित्र बस्नु पर्यो। राज्य भन्ने बित्तिकै राजा हुन्छ, राजाको अधीनमा बस्नु पर्यो। राज्य भन्ने बित्तिकै सिमाना हुन्छ, त्यो सिमानाभित्र बस्नु पर्यो, बाहिर गएर बस्नु हुँदैन। राज्य भन्ने बित्तिकै त्यहाँ ऐन कानुन विधि विधान शासन हुन्छ, त्यो ऐन कानुन विधि विधान शासनभित्र बस्नु पर्यो। यो तपाईँको छनौटको कुरा होइन, यो तपाईँ बुझेर आफै बस्दिनु पर्ने कुरा हो। कति महत्त्वपूर्ण कुरा, कति ठुलो कुरा। उहाँको राज्य खोज, अनि पछि उहाँको धार्मिकता खोज। यो दुईटा कुराको परिणाम पछि बल्ल मात्रै के आउँछ रे? के आउँछ रे? सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। राज्य पहिला, दोस्रोमा धार्मिकता, अनि यी दुईटा कुराको पछि लाग्न थालेपछि, यी दुईटा कुराको अधीनमा, यी दुईटा कुरा अनुसार जिउन थाल्नेहरूको जीवन र घर परिवारमा मात्रै सबै कुरा थपिनेछ। एक गाँस खानलाई रोई रोई खानु पर्दैन, परमेश्वरले नै बन्दोबस्त गरिदिनुहुन्छ। तर यी दुई कुराको पछि लाग्नु पर्यो। कति ठुलो कुरा हाम्रो परमेश्वरको वचन। उहाँको राज्य खोज्नु पर्यो अनि उहाँको धार्मिकता। त्यस कारणले हरेक नयाँ गरी जन्मेको विश्वासीहरू, म परमेश्वरको हुँ, म नयाँ गरी जन्मिसकेका मान्छे हुँ, मैले येशूलाई पश्चाताप गरेर प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेको मात्र होइन, म पुरा रूपमा हृदयदेखि बाहिरसम्म नयाँ भइसकेको परमेश्वरको मान्छे हुँ भन्ने निश्चयता तपाईसँग छ भने यो कुराको पालना तपाईँले कसैले भनेको कारणले होइन, आफै जानेर बुझेर गर्न थाल्नुहुन्छ। अनि त्यसपछि तपाईँ अहिले मात्रै होइन, अनन्त अनन्तसम्म। तपाईँलाई थाहा छ, बाइबलले प्रश्न भनेको छ, यो संसारको सबै कुरा अन्त हुँदैछ, होइन? सुरु भइसक्यो, याद गर्नुहोस्। तपाईँलाई तर्साउन, ब्ल्याकमेलिङ गर्न मैले भने होइन। संसारको अन्तको लक्षण, सङ्केत, बलिया बलिया सङ्केतहरू, प्रमाणित सङ्केतहरू देखा पर्न थालिसकेका छ। तपाईँलाई थाहा छ यो संसार अन्त हुन्छ। यो संसार अन्त हुने बेलासम्म तपाईँ स्थिर रहनु पर्यो अनि अनन्तसम्म तपाईँलाई परमेश्वरले आफूसँग राख्नुहुन्छ। यो संसारको अन्तिम घडीसम्म तपाईँ स्थिर भएर जिउनु पर्यो अनि अनन्तसम्म उहाँले तपाईँलाई आफूसँग राख्नुहुन्छ। कति असल कुरा, कति आशिषको कुरा, हाम्रो हृदयलाई उत्साह दिने कुरा, हाम्रो हृदयलाई सम्हाल्ने कुरा। त्यस कारणले अनन्त अनन्त अनन्तसम्म परमेश्वरसँगै बसेर सारा सृष्टिमाथि राज्य गर्ने हो भने यो कुरालाई तपाईँ अनि मैले बुझ्नुपर्छ। म तपाईँलाई एकचोटि लुका 15 अध्याय 17 अध्यायको 20 र 21 पढेर सुनाइदिन्छु। यहाँ यसरी लेखिएको छ, परमेश्वरको राज्य कहिले आउँछ भन्ने फरिसीहरूको प्रश्नको जवाबमा उहाँले तिनीहरूलाई भन्नुभयो, के भन्नुभयो सुन्नुहोस्। परमेश्वरको राज्य देखिने गरी आउँदैन। के हो यो भने? हृदयमा आउँछ, होइन? न त मानिसहरूले भन्नेछन् हेर यहाँ छ परमेश्वरको राज्य भनेर तपाईँलाई भ्रममा पार्न छल्न आउँछ अरे, अथवा यहाँ छ त्यहाँ छ भन्न आउँछ। किनभने हेर परमेश्वरको राज्य तिमीहरूकै बीचमा छ। हालेलुया। परमेश्वरको राज्य कहाँ छ त भन्दा क्रिश्चियनहरूको हृदयमा छ, क्रिश्चियनहरूको परिवारमा छ, हुनुपर्छ। अनि येशूलाई प्रभु मात्र भन्नेहरूको जीवनमा यो हुँदैन। येशूलाई प्रभु मात्रै भनेर डुलेर हिँड्नेहरूको जीवनमा, परिवारमा यो हुँदैन। येशूलाई प्रभु बनाएर हिँड्नेहरूको जीवन र परिवारमा मात्र यो कुरा हुन्छ। गम्भीर भएर सोच्नुहोस्, धेरै गम्भीर भएर सोच्नुपर्छ। यदि त्यसो हो भने पाउलले रोमीको 14 अध्यायमा त्यसको 17 पदमा यसरी बताएको छ, जहाँनिर परमेश्वरको राज्य हुन्छ त्यहाँको विशेषता के हुन्छ त, त्यहाँ के कस्तो अवस्था परिस्थिति हुन्छ त? पावलले एकदम प्रष्टसँग कसैलाई कहिले काहीँ पनि अन्त गएर बुझ्नै नपर्ने किसिमले परमेश्वरको वचनमा पवित्र आत्माको प्रकाशले यति राम्रोसँग बताएको छ, बुझ्न मात्रै पर्छ, बुझ्न पर्छ। परमेश्वरको राज्यको विशेषता के हो? जसको हृदयमा परिवारमा परमेश्वरको राज्य आएको छ त्यहाँ चारवटा कुरा हुन्छ, हुनै पर्छ। त्यो के के हो? 14:17 यहाँनिर यसरी लेखिएको छ 14:17 किनभने परमेश्वरको राज्य भनेको खानु पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति, आनन्द हो। चारवटा कुरा। पवित्र आत्मा चाहिँ अब उपमाको रूपमा है, यो उदाहरण मैले अहिले भन्न लागेको, यो 17मा लेखेको कुरा बुझाउन लागेको मात्रै हो। यो पवित्र आत्मा चाहिँ थाल जस्तो मान्नुहोस्, अनि त्यहाँभित्र चाहिँ के के हुन्छ अरे? तीनटा कुरा हुन्छ अरे, धार्मिकता, शान्ति र आनन्द। पहिला पवित्र आत्मा हुनु पर्यो, अनि त्यहाँ धार्मिकता, शान्ति र आनन्द हुनु पर्यो। परमेश्वरको राज्य। कुरा बुझ्नु हो? परमेश्वरको राज्य त्यो हो। त्यस कारणले प्रियहरू, आज तपाईँले बुझ्नुहोस्, आज तपाईँले बुझ्नुहोस्, प्रभु भनेर मात्र फलाक्दै नहिँड्नुहोस्, अब छोडिदिनुहोस् त्यस्तो जीवन। तपाईँ आफैलाई पनि धोका दिँदै हुनुहुन्छ र दुनियाँ क्रिस्चियन भनेर तपाईँलाई चिन्नेहरू सबैलाई पनि तपाईँ धोका दिएर हिँडिराख्नु भएको छ। तपाईँको कहिले पनि जय हुँदैन, तपाईँको मनमा कहिले पनि शान्ति हुँदैन, तपाईँको कारणले गर्दा तपाईँको परिवारमा पनि आनन्द शान्ति हुँदैन। छोडिदिनुहोस् त्यस्तो जिन्दगीलाई, पवित्र आत्मामा जिउनुहोस्, अनि धार्मिकता, शान्ति र आनन्द त्यहाँ हुन्छ। यो ठिक र यो बेठिक, यो गर्नुहुन्छ र यो गर्नुहुन्न भनेर सिकाउनु पर्दैन तपाईँलाई, तपाईँ आफै जान्नुहुन्छ। किनभने पवित्र आत्मा तपाईँको गुरु शिक्षक हो। शान्ति र आनन्द त्यहाँ हुन्छ। त्यस कारणले अघि नै भने जस्तै तपाईँको उन्नति तपाईँ चाहनुहुन्छ भने नि तपाईँमा अनुशासन हुनुपर्छ, ममा अनुशासन हुनुपर्छ।
हो कि होइन? पर्छ कि पर्दैन? पर्छ कि पर्दैन भन्नुहोस् न। पर्छ। तपाईँ आफ्नो भविष्य उन्नति सुनिश्चित भएको चाहनुहुन्छ, आफ्नो परिवारको इज्जत बढेको चाहनु, तपाईँको अनुशासन हुनुपर्छ। अरूलाई नसिकाउनुहोस्, पहिला आफै अनुशासित भएर जिउनुहोस्। त्यस्तै यही कुरालाई अर्को शब्दमा भन्दैछु म। त्यो चाहिँ के हो भने जहाँ थिति छैन त्यहाँ के हुन्छ रे? बेथिति हुन्छ। यो हजुरबा हजुरआमाको कुरा असाध्यै मनपर्छ क्या मलाई, आधुनिक कुरो भन्दा नि धेरै सन्देश शिक्षाहरू छ क्या। जहाँ थिति छैन त्यहाँ बेथिति हुन्छ अरे। जहाँ बेथिति छ त्यो बेथितिले जहिले पनि सबैलाई बिगार्छ, बेथितिले बिगार्छ। सुन्नुहोस् है, सुन्नुभएको छ? बेथितिले के गर्छ अरे? बिगार्छ। बेथितिले जहिले पनि बिगार्छ, बर्बाद पार्छ, भ्रष्ट पार्छ, पतन ल्याउँछ। याद गर्नुहोस्, तपाईँको सोचमा बेथिति छ भने रातो बत्ती बल्दैछ तपाईँको लाइफमा। तपाईँको सोचमा पनि बेथिति हुन्छ, याद गर्नुहोस्। तपाईँको मनमा पनि बेथिति हुन्छ। तपाईँको आचरण, चालचलन, व्यवहार, जीवन जिउने जीवन शैलीमा पनि बेथिति छ भने तपाईँले दुःखलाई डाक्दै हुनुहुन्छ, बोलाउँदै हुनुहुन्छ। होइन, मलाई दुःख दे आइज, मलाई सुख बढी भयो भने जस्तो हुन्छ। त्यस कारणले थिति हुनु पर्यो, नियम अनुशासन हुनु पर्यो। त्यस कारणले अब हामी दोस्रो कुरा हेर्छौँ। त्यो चाहिँ के हो भन्नुहुन्छ भने, यदि परमेश्वरको राज्य तपाईँको हृदयमा छ, तपाईँले येशूलाई प्रभु मानेर हिँड्नु भएको हो भने, प्रभु बनाएर हिँड्नु भएको हो भने, तपाईँ अनि मैले बुझ्नुपर्छ कि येशूलाई प्रभु बनाउनेहरूको जीवन चाहिँ जवाफदेही हुनुपर्छ, जिम्मेवार हुनुपर्छ। गफको जिन्दगी नजिउन छोडिदिनुहोस्। तपाईँले येशूलाई प्रभु मान्नु भएको छ भने, उहाँको प्रभुत्व मुनि जिउन थाल्नु सिक्नु भएको छ भने, तपाईँको जीवन र परिवारलाई उहाँको स्वामित्व अधिकार अधीनमा सुम्पिनु भएको छ भने तपाईँ जवाबदेही भएर जिउनुपर्छ, रेस्पोन्सिबल भएर, अकाउन्टेबल भएर जिउनुपर्छ। किन थाहा छ तपाईँलाई? प्रभुको वचनले यति प्रष्टसँग बताएको, सिकाएको छ कि परमेश्वरले न्याय गर्नु हुँदाखेरि परमेश्वरले तपाईँलाई संसारमा दिनुभएको आयु उमेर अनुसार जिम्मेवारी, दान दर्शन, बोझ बोलावट जो दिनुभएको छ नि, त्यो अनुसार तपाईँले जवाफदेही भएर काम गर्नुभयो कि भएन यहाँ, त्यो अनुसार उहाँले न्याय गर्नुहुन्छ। हो कि होइन? हो। त्यसकारण जवाफदेही भएर जिउनुहोस्। तपाईँले येशूलाई प्रभु बनाउनु भएको हो भने अब छाडा जीवन, लफङ्गा जीवन, अनिश्चित जीवन, ऱ्यान्डम भन्छ, जतिखेर जे मन लाग्यो त्यही गरेर हिँड्ने जीवन जिउन छोड्नुहोस्, पूर्ण विराम लगाइदिनुहोस्। अब उपरान्तदेखि जवाफदेही जीवन जिउन थाल्नुहोस्। क्रिस्चियन जीवन भनेको ऱ्यान्डम जीवन होइन, जहिले जे मन लाग्यो त्यही गर्दै हिँड्ने जीवन होइन। यो व्यवस्थित जीवन हुनुपर्छ, यो अनुशासित जीवन हुनुपर्छ, यो जवाफदेही जीवन हो यो। त्यही कारणले त प्रभुलाई चिनेका र नचिनेकाहरूका बीचमा ठुलो भिन्नता छ, ग्याप छ। किनभने प्रभुलाई चिनेकाहरूले जवाफदेही जीवन जिउँछन्, रेस्पोन्सिबल भएर जिउँछन्। मैले जवाफ दिनुपर्छ, मैले जवाफ दिनुपर्छ भन्ने सोच, चेतना भएका मान्छेले कहिले पनि लापरवाही जीवन जिउँदैनन्। तपाईँलाई एउटा कुरा भनौँ, सातौँ दिन विश्रामबार हो अनि शनिबार चर्चमा जानुपर्ने, सेवामा उपस्थित हुने दिन हो कि होइन? अब तपाईँ सेवामा आउनुहुन्न भने तपाईँ जवाफदेही भयो? सेवामा आउनको निम्ति मण्डलीमा आएर संयुक्त रूपमा परमेश्वरको आराधना गर्न भनेर दिनुभएको दिन हो यो। तर तपाईँ आउनु भएन भने तपाईँ जवाफदेही होइन, तपाईँ जिम्मेवार व्यक्ति होइन, तपाईँ रेस्पोन्सिबल भएर जिउनु भएको छैन। जबसम्म तपाईँले यो कुरा बुझेर व्यवहारमा ल्याउनुहुन्न, तपाईँको छोराछोरीले कहिले पनि गर्नेवाला छैन। त्यसकारण तपाईँले तपाईँको छोराछोरी बिगार्दै हुनुहुन्छ, तपाईँले आफ्नो बुहारी नाति नातिनालाई बिगार्दै हुनुहुन्छ। तपाईँले यो कुरालाई बुझ्नु पर्यो, यो परमेश्वरको हो, मैले हस्तक्षेप गर्नुहुन्न।
यो प्रभुको दिन हो, प्रभुको लागि छुट्याइएको, अलग्याइएको। म जान्छु, जानुपर्छ। यो नाथे काम, पेसा, जागिर, व्यवसाय, यो त अघिको पछि पछिको अघि सारेर गर्दा पनि मिल्छ, मेरै हातको कुरा हो कि होइन? मैले भाँड्न लागेको होइन है हजुरहरूलाई। तपाईँहरू सबैको राम्रो उन्नति होस् भनेर म चिन्ता र प्रार्थना गर्ने मान्छे हो। तपाईँहरू सबैको घर घरमा आएर जे जे चाहिन्छ त्यो त्यो गर्न नसके पनि हजुरहरू सबैको भलो उन्नति राम्रो होस्, राम्रो देख्न पाइयोस् भनेर प्रार्थना गर्ने र चिन्ता गर्ने मान्छे हो म। त्यही कारणले म यो भन्दैछु। त्यस कारणले प्रभुको हो भने प्रभुलाई दिनुहोस्, प्रभुको बनाएर जिउनुहोस्। तपाईँ शनिबार सेवामा आउनुभएको छैन भने नि तपाईँले आफ्नो शरीरमाथि प्रभुको प्रभुत्वलाई मान्नु भएको छैन, पक्का हो, त्यो प्रभुको हो। प्रभुलाई दिनुपर्ने बेला, समय, ठाउँ प्रभुलाई दिनुपर्छ। सानो कुरा जस्तो लाग्ला तपाईँलाई, सानो कुराले ठुलो फरक पार्छ। 10,000 माइल, 10,000 किलोमिटरको यात्रा सुरुको एक दुई पाइलाले नै निर्धारण गर्छ, हो कि होइन? हो। त्यस कारणले गर्दा राम्रोसँग ध्यान दिनुहोस्, बुझ्नुहोस्, जवाफदेही भएर जिउनुपर्छ है। तपाईँले येशूलाई प्रभु मानेर जिउनु भएको छ भने सेवामा आउनुपर्ने बेलैमा त्यही काम किन गर्नु पर्यो? सेवामा आउने बेलैमा तपाईँले त्यो काम गर्नुको अर्थ चाहिँ प्रष्ट रूपमा यही हो कि तपाईँले येशूलाई प्रभु बनाउनु भएको छैन। तपाईँ ढाँटुवा हो, झुक्क्याउँदै हुनुहुन्छ, दुनियाँ संसारलाई गुमराहमा पार्ने कोसिस गर्दै हुनुहुन्छ। म रिसाएको होइन, मलाई चित्त चाहिँ दुख्छ, चित्त दुख्छ एकदम, यो देख्न नपाउँदाखेरि एकदम मनमा पीडा हुन्छ। किनभने मुखले प्रभु बनायौँ, व्यवहारमा देखाएनौँ, देखाएन व्यवहार। कहाँ उन्नति हुन्छ, कहाँ फलिफाप हुन्छ, कसको हुन्छ? कसको पनि हुँदैन। विचार गर्नुहोस्, धेरै राम्रोसँग विचार गर्नुहोस्। उहाँले न्याय गर्नु हुँदाखेरि तपाईँलाई दिनुभएको जिम्मेवारी बमोजिम न्याय गर्नुहुन्छ। तँलाई शनिबार चाहिँ आइतबारदेखि शुक्रबार तेरो काम गर, शनिबार मेरो हो भन्नुभएको छ कि छैन? छ कि छैन? त्यो शनिबार पनि आफ्नै बनाएर जिदिने भने कहाँ हिसाब मिल्छ? मिल्दैन। भ्याउँदैन भनेर फुर्ती नगर्नुहोस्। कसैलाई पनि 24 घन्टाभन्दा बढी छैन, सबैले 24 घन्टा हो, होइन? कत्रो कत्रो मान्छेले कत्रो कत्रो काम भ्याइरहेछ सबै, होइन? आफ्नो जिम्मेवारी बमोजिमको काम सबै गरिरहेछन्। त्यस कारणले परमेश्वरको प्रभुत्व मुनि जीवन जिउनु भन्नुको अर्थ चाहिँ नीतिवान भएर जिउनु हो, नैतिकवान भएर, जवाफदेही भएर जिउनु हो। किनभने तपाईँले जस्तो जीवन जिउनुहुन्छ, तपाईँको विचारले अहिले तपाईँलाई झुक्क्याउँदैछ। त्यो झुक्क्याउने तपाईँको विचार चाहिँ के हो भने नि, सुन्नुहोस् राम्रोसँग, तपाईँलाई तपाईँकै विचारले झुक्क्याइरहेछ। त्यो तपाईँलाई तपाईँकै विचार जो झुक्क्याउने विचार जे छ नि, त्यो चाहिँ के हो भने यो मेरो जीवन हो, मेरो लाइफ हो, म मेरो खुसीले गर्छु, होइन? म मेरो खुसीले गर्छु। एउटा पास्टरको छोरी निकै राम्री हुनुहुन्थ्यो बहिनी, मेरो शरीरमाथि, मेरो जीवनमाथि मेरो खुसी, मेरो लाइफ मेरो खुसी हो। तपाईँलाई थाहा छ, भागी बिहा गर्यो पास्टरको छोरीले, अनि त्यो भागी बिहा गरेको भाइ, त्यो भगाएर लाने भाइ चाहिँ ड्रग एडिक्ट पो रहेछ। वर्ष दिन पनि बस्न सकेन, वर्ष दिन पनि बस्न सकेन, पुलिस केस गरेर फर्किनु पर्यो। कत्रो बदनाम, साक्षी बिग्रे बिग्रेन, पास्टरको छोरी पुलिस केस गर्नु पर्यो। पर्ख्यो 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 पर्ख्यो, अनि विदेशमा जाने मान्छे भेट्यो, विदेशमा जाने मान्छेसँग बिहा गर्यो, विदेशमा जान पाइयो, दङ्ग भयो। प्रार्थना गर्नु छैन, प्रभुको इच्छा हो कि होइन थाहा छैन।
विदेशमा जाने मान्छे पाइयो, विदेशको पिआर भएको मान्छे भेटियो भने विदेशमा पिआर भएको मान्छेसँग बिहा गर्यो, 4-5 वर्ष पनि बस्न सकेन, रिलेसन बिग्रियो, विदेशमै डिभोर्स भयो। पास्टरको छोरीको कुरा गर्दैछु म। अनि तेस्रो बिहा पनि भयो अरे, अनि कसैलाई पनि थाहा छैन को रे भन्दा पास्टरको छोरी रे। प्रियहरू, जवाबदेही भएर नजिउनाको परिणाम हो यो। कहाँ पुग्यो? कस्तो व्यक्तिको रूपमा जिउनको लागि प्रभुले बोलाउनु भएको, जिम्मा दिनु भएको थियो, अहिले कहाँ पुग्यो? किन पुग्यो? किनभने जवाबदेही भएर जिएन। प्रियहरू, तपाईँहरू पनि आफ्नो आफ्नो जीवन र परमेश्वरप्रति जवाबदेही भएर जिउनुहोस्। किनभने न्याय गर्नु हुँदाखेरि तपाईँलाई दिनुभएको जिम्मेवारी बमोजिम उहाँले न्याय गर्नुहुन्छ। दोस्रो कोरिन्थीको 5 अध्यायको 10 पदले हामी सबैलाई प्रभुको वचनमा यसरी बताएको छ, म तपाईँहरूको निम्ति पढिदिन्छु। किनकि हामी सबै ख्रीष्टका न्याय आसनको सामुन्ने खडा हुनुपर्छ। सबै याद गर्नुहोस् है, किनकि हामी सबै ख्रीष्टका न्याय आसनको सामुन्ने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले, सुन्नुभयो नि, यो मैले थपेर पढ्या होइन, यहाँ जस्तो लेखा छ त्यस्तै पढ्या हो। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउनेछ। जसले जस्तो गरेर जियो, व्यवहार गर्यो संसारमा, उसले त्यस्तै परिणाम पाउने हो, फरक पाउँदैन। गर्ने एका थरी, आशा गर्ने अर्को थरी मिल्छ? मिल्दैन नि त, हो गइन हो। त्यस कारणले गर्दा तपाईँ अनि मैले, हामी सबैले जिम्मेवारी पाए अनुसारको जीवन जिएनौँ भने सोही अनुसारको न्याय हुन्छ। हामी तेस्रो तथा अन्तिम कुरा हेरेर सकौँ। त्यस कारणले यदि तपाईँले येशूलाई प्रभु र मुक्तिदाता बनाएर जिउनु भएको हो भने, भनेर मात्रै जिउनु भएको हो भने त आजको यो सबै शिक्षा तपाईँको लागि नहुन सक्छ। तर सचिनेको लागि जहाँ पनि आशा छ, विकल्प छ। तर तपाईँले येशूलाई प्रभु बनाएर जिउनु भएको हो भने तपाईँ नि मैले बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने, यो शरीर, यो हाम्रो प्राण, आत्मा र सृष्टिको कुराहरूमाथि मात्रै परमेश्वरको प्रभुत्व, शक्ति, अधिकार र स्वामित्वको कुरा होइन। तपाईँ अनि मैले, हामी सबैले येशूलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्ने बित्तिकै नै हामीले पाइने उद्धार अनि मुक्ति र हामी परमेश्वरको सन्तान हुने बन्दोबस्त कसरी मिल्यो त्यो पनि बुझ्न जरुरी छ। यदि येशूलाई तपाईँले प्रभु बनाएर जिउनु भएको हो भने त्यो चाहिँ के हो भन्नुहुन्छ भने, ख्रीष्ट येशूले तपाईँ अनि मलाई पश्चाताप गरेर उहाँलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्ने बित्तिकै सारा अधर्म अपराध पुर्खौँ पुर्खादेखि हामीले हाम्रो डिएनएमा, हाम्रो रगतमा बोकी आएको पाप अधर्म अपराधदेखि हाम्रा मन वचन कर्म प्राण आत्मा शरीरले गरेका सबै खालका भुल गल्ती पाप अधर्म अपराध पनि क्षमा गर्ने बन्दोबस्त र क्षमा पाइसकेपछि उहाँको सन्तान भएर अनन्तसम्म उहाँसँगै बसेर सारा सृष्टिमाथि राज्य गर्ने अधिकारको बन्दोबस्त प्रभु येशूको क्रुसको बलिदान र पुनरुत्थानद्वारा भयो हो। अब तेस्रो अत्यन्तै प्रबल मजबुत कारण चाहिँ यसै कारणले हामी सबै येशूको स्वामित्व मुनि, अधिकार मुनि, उहाँको नियम कानुन, उहाँको अनुशासनमा रहेर हामी यस कारणले जिउनुपर्छ कि उहाँले हामीलाई रगतको मूल्य तिरेर किन्नु भएको हो। यो तेस्रो कारण हो, रगतको मूल्य तिरेर किन्नु भएको हो। त्यसकारण तपाईँ तपाईँको होइन, तपाईँ येशू प्रभुको हो, हो कि होइन? त्यस कारणले रोमी 10 अध्यायको 9 पदमा यो कुरा प्रष्टसँग लेखेका छ कि उहाँको हामीमाथि पूर्ण अधिकार हुनुको अर्को महत्त्वपूर्ण कारण चाहिँ येशूले क्रुसमा रगत बगाएर तपाईँ नि मलाई किन्नु भएको हुनाले हाम्रो सम्पूर्ण कुरामाथि, हाम्रा सम्पूर्ण अधिकारका कुराहरूमाथि पनि उहाँको प्रभुत्व छ, उहाँको स्वामित्व छ, उहाँको अधिकार छ। किनभने रगतको मूल्य तिरेर उहाँले हामीलाई किन्नु भएको हो, किनिएका हौँ। हो कि होइन? यो त थाहा छ नि, हामी किनिएकाहरू हौँ। त्यस कारणले हामीमाथि पूर्ण उहाँको स्वामित्व छ, अधिकार छ। तपाईँले आफ्नो छोरा छोरीलाई तपाईँले चाहे पनि नचाहे पनि तपाईँको थर उसले लिन्छ, हो कि होइन? हो, तपाईँले दिइरहनुपर्छ। तपाईँको छोरा छोरीलाई तपाईँको थर दिनुपर्छ। ल मलाई यति पैसा दिन्छस् भने मेरो थर दिन्छु भन्नु पाइन्छ? तपाईँको कोखबाट जन्मिने बित्तिकै स्वत तपाईँको थर उसले पाउँछ, लिन्छ, हो कि होइन? अनि तपाईँलाई थाहा छ तपाईँको थर मात्र लिँदैन उसले, तपाईँको सम्पत्ति पनि लिन्छ। लिन्छ कि लिँदैन? म दिन्न भन्नु पाइन्छ? पाइँदैन। तपाईँको सम्पत्ति पनि लिन्छ। किन? किनभने उसमाथि तपाईँको रगत छ, हो कि होइन? उसभित्र तपाईँको रगत छ। त्यही कारण तपाईँ अदालतमा गएर म मेरो सम्पत्ति दिन्न भने मुद्दा लड्नु पाइन्छ? पाइँदैन। तपाईँले दिनुपर्छ, चाहे नचाहे दिनुपर्छ, किनकि उसमा तपाईँको रगत तपाईँले दिनुभएको छ। त्यस कारणले हामीमाथि उहाँको पूर्ण अधिकार छ। यो सम्झेर यो सिकेर जिउनु पर्यो। तपाईँ जुन जग्गाको लाल पूर्जा तपाईँको हातमा छ नि, त्यो वरिपरिको सन्ध्यारहरूसँग गएर त्यहाँ खनजोत गर्न रोई कराई गएर भिख माग्नुपर्छ? पर्छ? पर्दैन। अनि तपाईँको लाल पूर्जावाला जग्गा जमिनमा तपाईँ गएर खनजोत गर्दाखेरि वरिपरिका मान्छेहरूले नखन नगर भन्न आउँछ भन्ने डराइरहनु पर्छ? पर्दैन, किनकि त्यसको लाल पूर्जा तपाईँसँग, तपाईँको नाममा छ। त्यस्तै हाम्रो जीवनको लाल पूर्जा पनि परमेश्वरको अधिकारमा छ। त्यसकारण यो तिनवटा कुरालाई बुझौँ। हामीले अब येशूलाई प्रभु बनेर मात्र हिँडुन्जेल तपाईँको जीवनमा कहिले पनि उन्नति हुँदैन, कहिले पनि फलिफाप हुँदैन। त्यसकारण उहाँलाई प्रभु बनाएर जिउनु पर्यो, प्रभु बनाएर जिउनु पर्यो। त्यसको अर्थ के हो हामीले हेऱ्यौँ। त्यसकारण आउनुहोस्, हामी प्रतिज्ञा सहितको प्रार्थना गर्नेछौँ। अहिले लरोतरो प्रार्थना नगर्नुहोस्, छलछामको प्रार्थना नगर्नुहोस्। आज जे सुन्नुभयो, प्रभुबाट जे आयो त्यो अनुसारको प्रार्थना तपाईँले गर्नुहोस्। त्यो अनुसारको प्रार्थना तपाईँले गर्नुपर्छ। अनि तपाईँ अनि मेरो सम्पूर्ण जीवनमाथि उहाँको प्रभुत्व साबित हुन्छ। अनि उहाँको इच्छा, योजना, चाहना अनुसार तपाईँ अगाडि बढ्दै हिँड्नु भएको देख्नुहुन्छ। तपाईँको समग्र परिवार अगाडि बढ्दै हिँडेको तपाईँले देख्नुहुनेछ। आजको यो तिनवटा कुरालाई व्यवहारमा उतार्नुभयो भने। आउनुहोस्, हामी प्रार्थना मात्रै होइन, प्रतिज्ञाको प्रार्थना गर्नेछौँ। प्रभु, म पूर्ण रूपमा तपाईँको स्वामित्व मुनि रहेर अब जिउँछु म। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।